बल पारेर भ्या पारेर नरिसाउनु नरिसाउनु।
अनि के
अरू कहीँ जानु पर्दैन प्रेसर नाप्नुको लागि यहाँ।
मेरो पछाडि उडेको छ ड्रोन। ल आयो है, मै बिछो चाहिँ आयो है। प्रेसर नाप्ने बोजू, प्रेसर नाप्ने ल। के हो नि लाउन?
लौरा लौरा जुदो
ओइ
स्किन केयर गर्नु। ओ my God,
त्यो हेर्नु न, खोइ त सामान चाहिँ नलाइकन त टाउकोमा चाहिँ किन, टाउकोमा चाहिँ किन भन्छु क्या।
के चाहिँ हौ, कपाललाई पछाडि जानु परेन।
ल ल ल ल, तिमीलाई त ऊ जस्तो देखियो नि त, अनि नवाज अन्सारी दाजु जस्तो। अझै कालो हुनु पर्थ्यो।
गीतको उयो गीत होइन, तापक्रमबाट जल सर फुटो लौरा लौरा जुदो
टक्क। ओइ
यस्तै त भनेको छ।
त्यो दाइले हौ, त्यो हाम्रो लिम्बू के अरे तामाङ दाइले होइन, तामाङ दाइले चाहिँ भन्नुभएको छ क्या।
अनि आउँदैन नि त मलाई अर्को त, अब जुन आउँछ त्यो भन्नु पर्यो।
अर्को आउँदैन मलाई आउँछ। तापक्रम फुटो ज्वाला स्वाला, ए होइन, तापक्रमबाट ज्वाला स्वाला फुटो, त्यसको मुखबाट गाली, त्यसको गाला साला फुटो, प्राण लारा लारा दत लारा
उता हेर्देऊ न स्किन केयर।
कसरी हाल्नु?
लारा जुदो जस्तो मि बस।
ओ स्किन केयर हेरेर कसरी हाल्नु अरे? लु हाल्देऊ त।
लु त्यो यस्तो यस्तो नघिसार नि, चटक चटक गर न ल।
लु लु।
साथीहरू गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebu vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो अब यो मेरो साथी चाहिँ हिजै आएको, अब हिँड्ने त पङ्खा चलाइदियो, बन्द गरिदियो।
ए
अनि मेरो साथी चाहिँ हिजो आएको, हामी चाहिँ हिजो त्यहाँनिर सानो इभेन्ट प्रोग्राममा गएको थियौँ, एकदमै रमाइलो भयो। त्यो चाहिँ हजुरहरूले हिजोकै भिडियोमा हेरिसक्नु भइसक्यो होला। सो आज चाहिँ नेक्स्ट डे होइन, नयाँ भ्लग। अनि मेरो बुढा चाहिँ यहाँनिर आज जानु आँट्नु भएको छ, जनकपुर जानु हुनेवाला छ। सो मेरो बुढाको जनकपुरवाला किन जाँदै हुनुहुन्छ वाला भ्लग चाहिँ हेर्न नबिर्सिनु होला। अहिले चाहिँ बिहान बिहान उठेर म त मुख पनि धोएको छुइनँ, मेरो बुढा मुख सुख धेरै स्किन केयर गर्दै हुनुहुन्छ।
जानु परेन, घाँटी त लाउँदैन फेरि।
घाँटीतिर नि लाउन पर्छ क्या बुढा, हाततिर दल्नु भनेर त घाँटीतिर चाहिँ लाउन।
यहाँ त अलिअलि गोरो भएको छ, त्यसलाई टक्क सेभ गर्नुको लागि। नाइस नाइस हेन्सम भएर हिँड्दा बाहिर एक्लै दुक्लै हिँड्दा त यसो छ हेन्सम त हुनु पऱ्यो नि।
के को हतार छ हौ तिमीलाई चाहिँ? आम्मा
बुढी नभएको बुढीसँग नहिँड्दा त, बुढीसँग हिँड्दा त जुरुको उठ्यो, कुरै पानीमा हात डुबाले यस्तो गरेर हिँड्थ्यो, कसले हेर्नु पर्दैन। यतिखेर छ एक्लो छ, ए एक्लै छ नि त।
ला, त्यसो गर्छ अरे केटीहरूले।
ओ my God, virus भन्छ।
त्यो अझै लाउन त कति लगाएको निधारतिर लाउ, निधारमा।
अब सकिन्छ फेरि, होस् केही हुँदैन।
ओए
है साथीहरू, मेरो बुढा चाहिँ स्किन केयर गरेर हेर्नु कहाँ छ सन्चै?
ओ सनक्रिम ल्याऊ त। अब सनक्रिम लाउने नि चल्दैन
अब स्टिकसँग नि हालिदिनु पर्यो। अब
अरू के।
यहाँ फेरि कोही कोही चाहिँ यहाँ स्टिभ दाजुसँग फोटो खिचेर दिल गार्डन गार्डन भएर
यससँग बल्ल हाल्यो। यस्तो भएर चाहिँ यहाँ यस्तो
हेर्नु है। भेना बुढीको खासै मैले ठिक लक्षण ठिक देख्दै छुइनँ।
केही छैन। मैले पर्मिसन मागेर आएको हो तिमीलाई, नो वरिज।
अब
अनि आफ्नो आइडल हो नि होइन, के हुन्छ यसो आफूले मन पराएको सानो
के हुन्छ त, मन पराउनु पायो, लभ गर्दै हिँड्नु पो पाएन त,
मन पराउन धेरै थरेको हुन्छ। मलाई त कति केटीहरू मन पर्दैन
अन्त तिमीलाई पनि कति केटाहरूले मन
कति मन
त्यो त मलाई
पराउँछ।
पराउँछ।
म होइन, मलाई पनि मनपर्छ कति केटाहरू त।
अनि के
त्यो सनस्क्रिन चाहिँ अलिक बेसी लाऊ है, लप लप पारेर,
के छ अब यी कस्तो सेतो हुँदो रहेछ, त्यस्तो भएर हिँड्नु छोरी मान्छे जस्तो।
लप लप होइन टन्न लगाऊ, केही हुन्न। हिँड्छ त हौ, गएको पनि छैन आएको पनि छैन, सुई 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 सुई।
ए ल राम्रोसँग बस्नु।
ल भाउजू,
Bye bye.
Bye bye.
म त्यहाँ जनकपुर गएको जानकीमा, ए जानकी मन्दिर सीतालाई लिन राम भएर धनुष उठाएर अब लिएर आउँछु।
अँ ल ल हेरौँ ल।
म हनुमान भएन भेटेन भने उडाएर ल्याइन्छु, पहाडै उचालेर ल्याइन्छु।
ल साथीहरू भाइ सर चाहिँ निक्लिन आँट्नु भयो।
अनि यो पालि अनि
म चाहिँ भर्खरै मुख धोएँ होइन, चस्मा लगाएर जाने। पुरान भाइ मेरो बुढालाई जसरी लगेको थियौ त्यसरी ल्याइदिनु, that's your जिम्मा भयो।
केही हुँदैन।
यहाँ बहिनीहरू, म त छक्क, अहिलेको बहिनीहरू कति ठुलो ठुलो, मभन्दा ठुलो ठुलो देख्छु कि। अनि कति वर्ष भयो भने चाहिँ 18 19 18 19। यहाँ आउँछ एकचोटि सबैजना होइन। म 23 वर्ष पुगेको मान्छे, म यत्रो छु नि त। मैले म आफू सानो छु भन्न खोजेको होइन कि, तर पनि उनीहरू उनीहरूको उमेरभन्दा कति ठुलो ठुलो लाग्छ क्या मलाई अहिलेको यो केटा केटी केटाहरू त झन् है यत्रो यत्रो हुन्छ। म 11मा पढ्न जाँदाखेरि ए गरेर हेर्छु होइन, उनीहरू पनि 18 19 वर्षको अरे हेर्नु न हौ, सबै मै जत्रो देख्छु क्या फेरि। अनि अहिले हामी फोटो खिच्दैछौँ घरसम्म। कसरी थाहा भयो हौ?
मेरो घर
ए चाहिराखेको रहेछ मलाई।
एक्लै भएर म त डर लाग्यो। भाइरस दाइले त्यहीँ देख्यौँ, तपाईँको ब्याग पनि त्यहीँ देख्यौँ।
मेरो बाइक पनि फेमस भइसक्यो साथीहरू, यहाँबाट पनि देखिन्छ हौ।
ऊ त्यहाँ बाटो त्यसको कस्तो बिजोग भएको है, त्यो बाइक छोप्नेको कस्तो बिजोग भएको। का बिहान बिहानै ओसो हिँडेको अरे, कत्रो जहाँ गर्दाको मान्छे भर्खर यहाँ उठेर टचक्क अलिकति स्किन केयर मात्र गर्दैछु। यहाँ उठेर हैरान। अनि यो चाहिँ हिजोको केक थियो, अनि यो चाहिँ सन्तोष दाईकोमा पुऱ्याइदिन लागेको। अनि मेरो अनि त्यहाँनिर मेरो बुढाले चाहिँ त्यहाँ खाजा पनि भनिदिइसक्नु भइसक्यो। अनि खाजा खानु गएको साथी हो साथी हो जाउँ है। अनि कस्तो मेरो ग्याङ जस्तो देखेको हौ पछाडि लाइनै खत्रै हुन्छ कि क्या हो। म त बुढालाई झन् अघि सेफ राइड बुढा भन्दै बिदाई गरेको, यहीँ खानुमा त ज्यानै फाल्ने रहेछ नि त।
खानुमा ज्यान फालेको होइन, हिँड्नु त्यत्रो लामो हिँड्नु पर्ने त 600 खाजा खानु परेन।
ल ल ल मलाई मगाइदिइसक्यौ।
अँ भनिसकेको।
यहाँ बुढी यहीँ हुँदा हुँदै निकिता निकिता भनेर नआउनु।
अनि त्यत्रो मेरो टिकटक हेरेन त्यहाँ, आफ्नो आफ्नो अरू बुढी त जतिखेर पनि राम्रो लाग्छ नि, मेरो
अनि पाहुनालाई सोध्नु परेन त होइन।
ल
टिकटक हेर्नु।
कसरीहरू दिनु दिनु हामीलाई थुक्का दिनु। हामी चाहिँ खाजा खाँदैछौँ। हाम्रो पाण्डा दाजु
बाइकहरू
अनि म निकी बाहिर म आउँदाखेरि त भाइरसले खाइसक्नु भएको थियो
नपर्केको क्या।
होइन।
ए एयरफोन।
तिमी त निक्लेको मान्छे 10 चोटि घर जाऊ वरतिर परतिर गर है। मैले अब त म त अब सेफ राइड पनि भन्दिनँ, 2-3 चोटि भइसक्यो भनेको। अरे कि झ्यालमा त्यो पनि। ल साथीहरू मेरो साथीको चाहिँ अब अहिले जाने बेला भइसक्यो, झन्डै हामी त निदाएको है।
के अँ त्यही भएर ताप अगायो,
एकछिन खाजा पनि खाइ अगाइयो नि त, अनि अगाएर एकछिन ढल्केको झन्डै निन्द्रा लाग्यो। अनि आज चाहिँ अब त्यो हिजो पानी परेकोले गर्दाखेरि पनि अब पानी परिसकेपछिको मौसम चाहिँ कस्तो क्लिन क्लियर हुन्छ क्या, सुहाना।
यस्तो मौसम सुहाना भएर
हेर्नु न कस्तो सुहाना।
ट्याक्कै 10 बज्यो। म चाहिँ अब जानुपर्ने हुन्छ 1 बजेदेखि, त्यही भएर।
तिम्रो कति बजेदेखि काम? 1 बजेदेखि। उसको चाहिँ ड्युटी 1 बजेदेखि छ। सो साथीहरू अब अहिले चाहिँ मेरो साथी पनि गए, मेरो बुढा पनि गए, म घरमा एक्लै भएँ। अन्त म पनि घर चाहिँ जानुपर्ने हुन्छ। अब यहाँ एक्लै के गरेर बस्ने त होइन त, घर निक्लिन पर्ने हुन्छ। अनि अब अहिले सिजलिङ नाना अब हिजोकै भिडियोमा तपाईँहरूले देखिहाल्नुभयो, सिजलिङ नाना पनि यतै हुनुहुन्छ। अनि अब अहिले हाम्रो बोजू पनि अलिक सन्चो नभएकोले गर्दाखेरि चाहिँ सिजलिङ नानालाई अस्तिदेखि बोजू एकदम भेट्नु मन लाग्छ भन्दै हुनुहुन्थ्यो। सो आज चाहिँ आजको दिनमा चाहिँ सिजलिङ नाना चाहिँ हाम्रो घर जाँदै हुनुहुन्छ। सिजलिङ नानालाई चाहिँ डाक्टर सासाङले लिएर जानुहुन्छ होला। म त बाइकमा गइ नै हाल्छु होइन, के हो एङ्गल मिल्दैछ नि क्या हो। अनि म चाहिँ बाइकमा जान्छु। अनि अर्को कुरा चाहिँ साथीहरू, अब अस्ति नै मेरो के भन्छ, अस्ति मेरो 800K celebration गरेको अब हजुरहरूलाई थाहा छ नानाहरूले हाम्रो जे होस् हाम्रो यो जुन अहिले हाम्रो टिम छ, टिमहरू मिलेर चाहिँ टक्क लगाएर मेरो सेलिब्रेसन भएको थियो। सो अनि हाम्रो सिजलिङ नानाको पनि त अहिले के भन्छ 400K subscriber, हाम्रो सिजलिङ नानाको पनि चाहिँ 400K YouTube family complete भइसकेको छ अहिले चाहिँ। अनि अब अरू गौरी दाई पनि अब अहिले उता कारीश्री अन्तुतिर घुमिरहनु भएको छ होइन, उहाँ बिजी हुनुहुन्छ, उहाँको गेस्टलाई घुमाउनु भइरहेछ, घुमाउनु जाँदै होइन के भन्छ घुमाउँदै आफू पनि घुम्दै हुनुहुन्छ गौली दाजु चाहिँ। अन्त अब सिजलिङ नाना अब डाक्टर साहब म हामी दुईजना भए पनि चाहिँ नानालाई अलिकति के स्पेसल फिल गरौँ भन्ने हिसाबले चाहिँ भर्खर डाक्टर साहबले फोन गर्नुभएको थियो नि त। सो अनि केही स्पेसल फिल गरौँ भन्ने हिसाबले चाहिँ हामी सानो केक काटेर भए पनि चाहिँ हाम्रो सिजलिङ नानालाई चाहिँ 400K celebration गराउनेवाला छौँ। त्यही भएर चाहिँ म चाहिँ अहिले भइसकेँ रेडी। के रेडी हुनु, यो रातो लुगा त बिहानदेखि लगाइ नै रहेको थिएँ, यसो अलिकति हात डढ्छ कि भनेर ज्याकेट लगाइदिएको मात्र हो। सो त्यही हो, अब चाहिँ म भइसकेँ रेडी। मेकअप गर्नु के इभेन्टमा गएको भए पो मेकअप गर्नु। यो परेलाले पनि मलाई राम्रै देखेको छ जस्तो लाग्छ, तर मलाई मुख धुने बेला कस्तो विरक्त लाग्छ क्या, झ्याउ लाग्छ नि त। सो त्यो साथीहरू अब चाहिँ म मेरो झोलामा सामानहरू हाल्छु, अनि त्यसपछि हामी लागौँ डाइरेक्ट पर बेकरीमा। ल साथीहरू म चाहिँ अब यहाँ निक्लेको। हिजो राति एकछिन त्यो अलिकति पानी परेर मौसम चिसो चिसो भयो, एकछिन चिसोमा बस्दा पनि कस्तो यस्तो भइहाल्यो क्या, चिसो त चिसो पनि खान्छ खान्छ, म बाहर दिनँ नि त, त्यही भएर पनि मेरो यस्तो छिटो पाप भइहाल्छ क्या। म आउँदा आउँदा डाक्टर साहबले चाहिँ अलिक सरप्राइज पनि दिइसक्नु भएछ। म चाहिँ खाने बेला आएको छु, अब खानु कहाँ बस्नु कहाँ?
यता तिनजना आउँछ। ए यहाँ राखौँ न, तिमी यहाँ बस्नु, तिमी यहाँ बस, यहाँ राख क्यामेरा।
ए खै म त ब्याग पनि राख्नु पऱ्यो, भारी भइसक्यो। स्वर पनि भाँसेछ क्या मेरो, अनि त्यो भन्नु यो बिरामी बाला फिल भएको होला क्या मलाई।
बिरामीवाला फिल होइन आजकल। म त हेर्नु, म त मान्छे यस्तो प्याचपुची छु कि जे छ त्यही छ। यसको मुड देखेर म छक्कै पर्छु।
मुड होइन हौ, हेर्नु स्वर कस्तो निक्लिरहेको छ देख्नु
स्वर मात्र होइन, अरू बेला पनि त्यो मुड धन्न सुरक्षाले चाहिँ यसलाई टलरेट गर्छ। सुरक्षालाई त मान्नै पर्छ।
तर बेबोको मुड चाहिँ मुडीले छ नि।
म त ओभर मुडी छ यार।
मैले पनि
ल यस्तै भन्नु, मलाई गाली खुवाउनु, सबैले गाली गरोस्। हो
कसले गाडी
किन गाली खुवाउनु, त्यो त आफ्नो आफ्नो नेचर पो हो नि।
गाली गर्छ नि मलाई मान्छेले।
कसले ल हामी पनि खुवाइदिउँ न।
गर्दैन खै फेरि खाइदिउँ 4 लाख, भर्खरै नै खाएको हो, भर्खरै नै खाएको।
लो ह्याप्पी बर्थडे टु you.
तर त्यो चाहिँ नानाको र डाक्टर सासाङको भिडियोमा देख्नु सक्नुहुन्न, फेरि टु you भन्नुहुन्छ।
जहिले यसो गरेछ।
ओ यो के आयो?
यी के आयो आयो, तर जे आए पनि मिठो आयो है, मिठो चाहिँ आयो है। हामी चाहिँ अब यहाँबाट निक्लेको, हाम्रो डाक्टर शशाङ्क र सिलिङ नाना चाहिँ गाडीमा हुनुहुन्छ, म चाहिँ मेरो बाइकमा। कतिखेर आउनुहुन्छ?
म 2 मिनट।
ल म निक्लिँदै गरेँ कि आउनु ल। सँगसँगै डाक्टर दाई सिलिङ नानाहरू पनि सबै उता हुन्छ। डाक्टर भएको बेला अलिकति त्यहाँ कुरा गर्नु पनि सजिलो हुन्छ कि। चाहिने चाहिँ सबै लिएर आउनु ल, म निक्लेको, बाई। अब अहिले चाहिँ हामी घर पनि आइसक्यौँ अनि नानाले बोजूलाई एकछिन भेट्नुभयो। अब बोजूको अलिकति हेल्थ पनि अब त्यस्तै छ नि त, त्यही भएर चाहिँ खासै हामीले भिडियोहरू पनि गरिरहेको छैन। यो चाहिँ प्रेसर नाप्ने हो दाजुको।
मेरो पनि प्रेसर नाप्नु पर्ने छ यार।
मलाई आउँछ
लु नाप्दे त बहिनी।
खै फर्स्टमा बोजूको नापिदिइहाल्नु त।
होइन होइन, पहिला बोजूको। लु लु, पहिला बोजूको अनि त्यस पछाडि मेरो।
तपाईँ फोनमा बोल्ने भए म नापिदिँदै गर्छु क्या।
यहाँ त नानी।
आउनु लु यहाँ
ए यो पनि फेरि हल्का फुल्का यो नर्स भइसक्यो अब।
बस्नुहोस् न म्याम प्लिज।
हस् हुन्छ, हस् हस् भइहाल्छ।
प्लिज म्याम, 10 रुपियाँ लाग्छ है।
ए हस्, मात्र 10 रुपियाँ हुन्छ।
अनि त्यति नै हो नि रेट चाहिँ।
ए हस् हुन्छ, रेट ल ल।
यो 10 रुपियाँभन्दा बेसी लिन मिल्दैन क्या, समात्छ फेरि।
ए
त्यो कुरा चाहिँ खासमा चाहिँ कुरा चाहिँ त्यस्तो छ म्याम।
हुन्छ, ल हस्, राम्रोसँग गरिदिनुहोस्।
हजुरलाई कस्तो फिल भएको छ भन्नुहोस् त?
अहिले त्यस्तो छैन, घरिघरि चाहिँ त्यो बेबोको कारणले गर्दाखेरि जरङ जरङ हुन्छु हुन्छ नि त्यो मेरो त्यो उयोहरू
को रहेछ हौ त्यो चाहिँ?
कञ्चनको।
कञ्चनको कुराले गर्दाखेरि नि।
मलाई त कञ्चन भन्ने बित्तिकै एउटै मान्छेको याद आउँछ यार।
को मान्छे?
त्यो अस्ति गाउँलीलाई डक्टर भन्दाखेरि एउटा कञ्चन कञ्चन मात्रै सुन्थ्यो।
ए ए त्यो धराने गाइज होला।
ल दारी दाइ यहाँ भिडियो गरिदिनु त यसले मेरो प्रेसर
आमा नामै बिगार्दै यार, म दारी सबै चिप्ल्याउँछ,
साँच्चीकै आउँछ कि यत्तिकै?
आउँछ हौ
बोजूको नापिराखेको
के सोचे
बानी भइसक्यो नि बहिनी।
यसलाई के भन्छ भन् त?
त्यो त मलाई।
स्टेथोस्कोप। ल ल ल ल लु है लु लु, अब अरू कहीँ जानु पर्दैन प्रेसर नाप्नुको लागि, यहाँ आउनु सट्ट लाएर बेबोकोमा।
पहिला त्यहाँ छामा न हातमा यता के अरे अलिकति ढुकढुक भएठाउँमा, तर पर्दैन, उसले त्यतिकै गर्छ।
अन्त ए
म त स्पोर्ट्स मोड हालेर कुदाइने यार।
यो लक गर्नुपर्छ म्याम, म्याम यो यसलाई लक गर्नुपर्छ कि हावा खुस्किएको हो।
के ए जहिले मैले लक गरेर राखेको हुन्छु अनि मेरो
ए
मैले sorry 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 sorry
असिस्टेन्टहरू त यस्तै छ क्या, मैले लक गरेरै राखेको हुन्छु।
म्याम म्याम छिटो न, ma'am छिटो न, मेरो टाइम अलिकति छैन कि त्यही भएर।
sorry, मेरो गल्ती
ओभर टाइट भयो ल म्याम, बेसी चाहिँ
यहाँसम्म पुग्नुपर्छ क्या दुई हस्तामा।
क्या यसले त ओभर गरिदियो त।
ओ यो बेबोको घर पछाडि त माछा फार्म छ हो, तिम्रो घर पछाडि पोखरी रहेछ त।
एकछिन बोल्नु हुँदैन कि बेसी यहाँ।
यहाँ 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 आएर अड्क्यो भनेपछि तपाईँको 120 बाई त्यो तलको त भन्नु आएन कि।
ओ त्यहाँ आएर अड्किने होइन ढुकढुकी जस्तोमा।
अनि यहाँ यहाँ ढ्याक्क गर क्या, यहाँ ढ्याक्क गर।
तैँले ओभर गरेछ क्या दुख्यो, कसम जिस्केको होइन।
120 भएको ठाउँमा ढ्याक्क गर भनेपछि कति हुन्छ?
हो, त्यो एकदम नर्मल ल।
दाइ उयो गरिदिनु हो, गर्नु पर्दैन।
अब बहिनीले चेक गरेपछि हामीले गर्नु पर्दैन
ओइ क्या उयो गरिदिनुहोस् नि त यसले पानी बेहोस।
120मा ढ्याक्क, 120मा ढ्याक गर भने चाहिँ तपाईँको एकदम ठिक छ, नर्मल।
मेरो नर्मल हो, नर्मल त नर्मल छ, तर यसले घरिघरि मलाई एबनर्मल बनाउँदैछ। कस्तो रिस उठाउँछ नि त यसले मलाई।
लु त बोजूको गरिहाल्नु त, आउनु त कि नाप्दिउँ मैले नै फेरि बोजूको
होइन, त्यस्तो काम नगर्नुहोस् प्लिज।
हेर्न त फेरि होइन हामी। अन्त अब अहिले यहाँनिर चाहिँ डाक्टर दाईले ड्रोन उडाउँदै हुनुहुन्छ यहाँ
मेरो गाउँको
यसलाई जिस्काएको क्या,
उपर बाख्रालाई, भैँसी भैँसी ओए भैँसीलाई जिस्काउँदै त। डाक्टर साहब तपाईँ यस्तो डाक्टर मान्छे भएर तपाईँ भैँसी जिस्काउने अनि त। नरिसाउनु नरिसाउनु, नाति हो नाति, छोडिदिनु नातिलाई नकराउनु। अब प्रेसर नाप्ने ल, तपाईँलाई त देख्नै नसक्नु छोड्नु भयो बोजूले।
एक चान्स, एक चान्स। कस्तो बोजूले सबैभन्दा मेरो अनुहार नचिनेर हाम्रो ससङ्ग्रो भनेर गाली गरेको अस्ति।
ए ल ल प्रेसर नाप्ने बोजू, प्रेसर नाप्ने ल। यहाँनिर सर्ट लाएर देख्न सक्नुहुन्छ मेरो पछाडि उडेको छ ड्रोन। गयो माथि गयो। के हाँसेको, के बुझेर हाँसेको?
उडेको देखेर हाँसेको। बहिनी मेरो म खतरा भिडियो गरिदिँदैछु।
ए
बाई
बाई बाई डाक्टर साहब, सुपै खाइदिएको।
बाहिर चाहिँ भनिदिन्छु भन्नु।
अब के भन्छ, गाडी ब्याकै सारेर लानुहुन्छ कि उयो घर अगाडिबाट घुमाउनुहुन्छ?
अब जान्छु, ब्याकै लान्छु। अस्ति राति त ब्याकै लगेको।
ब्यागै लान्छु किन ऊ त्यहाँ यत्रो खाल्डो छ कि त्यहीँ छिर्छ। तिम्रो त्यो खाल्डो पुरा म त्यहाँ
अस्ति राति त कस्तो यहाँ पनि हिलो रहेछ, यसले त धोएन पनि रहेछ।
मैले मुखै धोएको छैन, ऐनै हेरेको छैन क्या, मैले ज्याकेट मात्र खोलेर चाहिँ धोएर सुकाएको क्या। मलाई भन्नुहुन्छ नि साथीहरू, त्यो ए डाक्टर साहबको हामी टिकटकमा देखिसक्नु भयो होला कि, झन् म चाहिँ बिचरा डाक्टर साहबलाई अप्ठ्यारो हुन्छ भनेर नि त्यो बाइक त फसेको थियो, पछाडिबाट तानिदिन्छु भनेको भएर त
म त सबै लुगाहरू कि म त कस्तो फेरि के गएको क्या अब साइडमा।
मर्ने गरी बल पारेर भ्या पारेर पछाडि त हिल्लै, जिउदेखि सबै हिल्लै।
बाइक के के भयो थाहा छ?
बाइक फसिसक्यो, एउटाले मकैबारी हुलिसक्यो,
सक्यो, अर्कोले बाइक
अनि
लडाइँ पनि सक्यो।
लडाइसक्यो। ए लु बाई बाई, ल बाई।
के बाई बाई, ल जानु है, टाटा बाई बाई। अनि यहाँनिर चाहिँ हाम्रो दाजुले चाहिँ यो दबाईहरू के गर्नुपर्ने कसो गर्नुपर्ने सबै हेरिदिनु भइसक्यो होइन। अनि त्यो बोजूको जुन चाहिँ सुन्निएको छ नि त्यो कम भइरहेको छैन, त्यसको लागि चाहिँ अब त्यो सुक्नको लागि पनि फाल्टो दबाई चलाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ सो दबाईहरू चाहिँ चेन्ज हुँदैछ। दाइ यो सबै खुवाउनु पर्ने हो र यो दुईटा दबाई त क्यान्सलै भइसक्यो, यो त क्यान्सल भइसकेको होइन, यो र
सब जति खानुहुन्छ सब एक एक टाइम खुवाउनु पर्ने। यो क्यान्सल भयो, यसको ठाउँमा अर्को दबाई हामी खोजेर ल्याइदिँदैछौँ होइन।
यो यो
यो बिहान खाली पेटमा खाने, त्यस पछाडि यिनीहरू सबै यो राति खुवाउने एकदम जरुरी छ यो खाना होइन।
यिनीहरू सबै यो एउटा हो, यो त सकिएको,
अनि यो पनि राति खुवाउने, बोजूलाई निन्द्रा लाग्छ राम्रोसँगले, यो बिहान खुवाउने।
अनि यत्रो ओ my God कस्तो टेन्सन लाग्छ क्या, अब खानै खाइदिनुहुन्न।
अनि यिनीहरू के छ
अनि अब खानै नखाइकन दबाई दिन पनि हामीलाई एकदम गाह्रो हुन्छ। अनि अब यो दबाईकै लागि भए पनि हामीले चाहिँ एकदमै जबरजस्ती खुवाउनु पर्ने हुन्छ। अनि बोजू त्यति बेला चाहिँ एकदम इरिटेट हुन्छ क्या बोजू, अनि कस्तो बुझाउनै गाह्रो पर्छ।
अनि अर्को प्रब्लम
हो यस्तै यस्तै जिन्दगीमा यस्तै यस्तै चलिरहेको छ नि, त्यही भएर मेरो मुड कुन बेला के हुन्छ मै बुझ्न सक्दिनँ। अनि त्यही भएर मलाई जान मन लाग्छ कोसीको बाँधतिर गएर एक्लै बस्न मन लाग्छ, अनि आनन्द हुन्छ नि। तपाईँलाई चाहिँ के भयो?
अनि जस्तै इन्जेक्सनबाट अब चलाउन मिल्दैन नि त, फ्लुइड ओभरलोडेड भइरहेछ अलरेडी होइन।
हो अब यस्तो पनि हुन्छ, त्यो सिलान पानीहरू पनि चलायो भने फुली त हाल्छ।
अब अनि अब कस्तो होइन, हस्पिटललै एडमिट गरेर सबै त्यसको प्रब्लम सल्भ भन्ने पनि होइन क्या। अब मिलाएर।
तर के भन्छ हस्पिटलमा राख्नुभन्दा त बोजूलाई त्यहाँ घरमै राख्दा बोजू खुसियाली छ नि हौ। हस्पिटलमा त यस्तो पुरै इरिटेट भएर चुप लागेर रिसाएर बस्नुहुन्थ्यो, रिसाएको रिसाएको भाइसलाई धरी कुट्नु भएको अस्ति। एटलिस्ट घरमा हुँदा त बोजूले अब आफ्नो मर्जीले जे मन लाग्यो त्यही माग्नु पाउनु भयो नि त, त्यही भएर पनि बोलाउँदा नि हाँसेर बस्नुहुन्छ क्या। के भयो उता चाहिँ गाडी अड्किँदैछ है क्या हो। ए राम राम डाक्टर साहब, के हो नि लौन।
तिम्रो बाइक कहाँ छ? मेरो गाडी निस्केन।
अनि तपाईँले त कसले, मैले हो र तपाईँले राख्नु भएको होइन?
Bye bye.
By.